सभापति रबि लामिछाने ज्यूमाथि मानवाधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे कि मानवाधिकार उल्लङ्घन नभएको भनेर तपाईहरुले निचोट निकाल्नु हो कि?
अब मानवाधिकारको कारवाही गरेको चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ सामान्य र गम्भीर एउटा त प्रहरीलाई कारवाही गर्नको लागि त्यहाँ प्रहरी ऐन अन्तर्गत हुने चाहिँ प्रहरी ऐन अन्तर्गत भएका छन्, जहाँ फौजदारी कुराहरू आकर्षित हुन्छन् त्यसतर्फ पनि गएको पनि छ। कैयन प्रहरीहरू पनि फौजदारी पनि छ, केसमा पनि छ।
के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो।
रातको 12 बजे थुनुवा समातेर ल्याएको अवस्थामा पनि भेट्न दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था म स्मरण गराउँछु र यो जवाब चाहन्छु।
त्यहाँ इच्छाएको कानुन व्यवसाय राख्न पाउने कानुनी व्यवस्था हो। मैले अगाडि मिरान्डा प्रिन्सिपलको कुरा पनि गरेँ, त्यो इच्छाएको कानुन व्यवसाय राख्ने पाउँछ। तर हाम्रो अवेरनेसको लेभल पनि मैले कानुन व्यवसाय राखिहाल्छु भन्ने सम्मको पनि छैन। कतिपय अवस्थामा कानुन व्यवसाय राख्दाखेरि खर्च हुन्छ कि भन्ने किसिमको कुराहरू पनि छ। जसरी अहिले हामीले निवेदन दिनलाई निःशुल्क हुन्छ, एप मार्फत पनि दिन सकिन्छ भनेका छौँ र आफैले लेख्न नसकिनेको।
उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेछ। यथाशीघ्र त्यो के हो? त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो? यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन
यो चाहिँ पञ्चायतीको कुरा निकाल्नु भएको थियो। त्यसै गरी यो बिचौलिया भन्ने शब्द पनि राख्नु भएको थियो। यो तराईका मात्र होइन, नेपालका धेरै ठाउँमा केही भएपछि एकदमै हुल्काहुल आएर दुईटै पक्षबीच बस्ने प्रयत्न नहुने होइन। म सप्तरी बसेर आएको हुँ, सप्तरीको मान्य पनि यहाँ कोही हुनुहुन्छ जस्तो लाग्छ मलाई, मान्यज्यू।
कारागारबाट फिरौती असुल हुन थालेका छन्। म अहिले यो क्यामेरा पश्चात तपाईहरुलाई नाम र ठाउँ उपलब्ध गराउँछु। मैले कारागार प्रशासनका केही साथीहरूलाई मैले टेलिफोन गरेर पनि भनेको थिएँ, पहल भएको मैले देखाएको छैन। हो, मानवाधिकारको सन्दर्भमा हामीले सीसी क्यामेरा राखेको छ भन्छौँ, अनि त्यही थुनुवा आएर अदालतमा भन्यो भने सीसी क्यामेरा नभएका कोठामा लगेर यातना दिइयो भन्छ, कागजमा छ पनि। आजसम्म किन नदिए हामीले, यो एउटा जवाफ चाहियो। यसमा 837 जना प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेकाले सजाय गरियो भन्नुभयो। त्यहाँ चाहिँ स्टारवाला होटलभन्दा बढी पैसा कमाउने व्यक्तिहरू छन् र त्यहाँका थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा त्यो त्यहाँका नाइके भाइ नाइके सार्दाखेरि ठुलै राजनीति हुने कुरा तपाईँ हामीले देखाएको छ। त्यसो भएकाले यी कुरा व्यवहारमा हामी जाउँ। यो आएको हामीसँग आएको प्रतिवेदन भन्दा पनि।